हर्क साम्पाङलाई जति बालबालिकाको चिन्ता कसैलाई पनि छैन। बाल सञ्जालका जो उजुरी गर्न गए नि व्यक्तिहरू, जो बच्चाहरू छन्, उनीहरूको गल्ती छैन। उहाँले बालबालिकालाई सिप सिकाउनुपर्छ भन्नुभएको छ। कसरी चुनावमा प्रयोग गर्नुपर्छ भन्नुहुन्छ उहाँले? कहिले पनि उहाँले चुनावमा चाहिँ बालबालिकालाई प्रयोग गर्ने त कल्पना पनि गर्न सक्नुहुन्न। त्यो बच्चाहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्रयोग गरेको, जसले निर्देशन दिएर पठाउनु भयो।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जीवन विष्ट। नमस्कार, स्वागत छ तपाईँलाई।
जय माटो, नमस्कार, धेरै धेरै धन्यवाद।
अहिले अब तपाईँको नाम पनि समानुपातिकतिर देखिएको छ हैन? अब यता त उम्मेदवारी, टिकट पाउनु, समानुपातिकमा पर्नु, पैसा तिर्नुपर्छ भन्छन्। जीवन विष्टले चाहिँ कति पैसा बुझाउनु भयो त श्रम संस्कृति पार्टीलाई?
मैले चाहिँ लगभग 90 रुपियाँ पैसा बुझाएँ। त्यो 90 रुपियाँ चाहिँ किनभने बेलुका श्रद्धेय अध्यक्षज्यूले तपाईँ ग्रिन टीमा आउनुहोस् भनेर फोन गर्नुभएको थियो। त्यति बेला म बेलुका आउनको लागि मैले अनिस भाइलाई फोन गरेँ, हाम्रो अनिस बस्नेतलाई। उहाँको फोन नलागिसके पश्चात यो धरानमा पनि पठाउ चल्दो रहेछ, विज्ञापन गरेको होइन। 90 रुपियाँ तिरेर यहाँ म ग्रिन टीसम्म बाइकमा आएँ। त्यसपछि उहाँले चाहिँ मलाई टिकटको लागि सिफारिस गर्नुभयो। मेरो लागि पनि सरप्राइज थियो। पार्टीको आफ्नो चाहिँ तपाईँको आन्तरिक गोपनीयता हुन्छ, त्यसले गर्दा हामीले चाहिँ बन्द सूचीको सम्मान गर्ने भएर बिचमा नाम नभनेको हो। अहिले बाहिर नाम आयो, त्यही हो। मैले पठाउ भाडा चाहिँ यहाँसम्म आइपुग्न, ग्रिन टीसम्म आइपुग्नको लागि यातायात बापत पद चाहिँ तपाईँको 90 रुपियाँ तिरेको हो।
भनेपछि जीवन विष्टले 1 रुपियाँ बुझाएको छैन समानुपातिकको लागि।
छैन, पार्टी सदस्यता लिँदाखेरि तपाईँको 100 रुपियाँ बुझाउनुपर्छ। पार्टी सदस्यता चाहिँ लिएको छु, त्यो पनि बुझाइरहेको चाहिँ छैन। म एक दुई दिनमा बुझाउँछु भनेको छु। बिर्सिन्छु कि भन्ने चिन्ता लागिरहेको छ। मैले मिना दिदीलाई सम्झाउनै भन्दै गरेको छु।
समानुपातिक अथवा प्रत्यक्षमा चाहिँ उम्मेदवारीमा टिकट पाउनको लागि, नाम निकाल्नको लागि करोडौँ तिर्नुपर्छ, लाखौँ तिर्नुपर्छ, हजारौँ तिर्नुपर्छ भन्छन्। नयाँ पार्टीहरूमा पनि त्यस्तो आयो भन्छन्।
होइन, नयाँ पार्टीले त काउन्टरै तपाईँको चाहिँ खोलेर कसले बढी दाम लाउन सक्छ भनेर बोलपत्र आह्वान गरे जस्तो तरिकाले टिकट बेचियो भनेर हामीले आरोप लगाएको होइन। गाली गरो भन्नुहुन्छ। आज त म एकदम हेर्नुहोस् त कस्तो मलिन स्वरमा बिस्तारै बोलिरहेको छु नि, चर्को स्वरमा बोलेको छैन। म उहाँलाई गाली गरेको होइन। उहाँहरूले के भन्नुभयो भने टिकट पाइएन, मेरो टिकट कसले लग्यो भनेर एकजना वृद्ध व्यक्तित्व अस्ति खोज्दै हुनुहुन्थ्यो काठमाडौँमा। कतिपयले च्यार च्यारे चप्पल लाउनेले चाहिँ टिकट नलिनु, गरिबले राजनीति गर्ने होइन, गरिबले राजनीति गर्यो भने भ्रष्ट हुन्छ, हामी धनीहरूले राजनीति गऱ्यो भने चाहिँ भ्रष्टाचार गर्दैनौँ नि त भन्नुभयो। त्यति बेला मैले जवाफ चाहिँ के दिएको थियो भने अस्ति जेनजी आन्दोलनमा जति पनि कोठामा पैसा जले ती मान्छेहरू के गरिब थिए त भनेर सोधेको थिएँ। त्यसको जवाफ पनि उहाँहरूले दिनुभएको छैन। हामी त यस्तै प्रकारका नेक्ससहरू तोड्नको लागि आएको, यस्तै प्रकारका सिन्डिकेटहरू तोड्नको लागि आएको हो नि त। हामीले त इलाम जिल्लाका कृषकहरूले फलाउनु भएको चियाको विज्ञापन गरिरहेका छौँ टिकट वितरण गर्दै गर्दा। धेरै चाहिँ तपाईँको गफहरू चाहिँ चिया पसलमै हुन्छ, जो चाहिँ राजनीतिसँग सम्बन्धित गफ गरिन्छ। हामीले चाहिँ राजनीतिक गफ मात्रै गर्ने होइन, चिया पसलमा, चिया पसलबाटै चाहिँ तपाईँको राजनीतिलाई राम्रो बनाउनको निम्ति टिकट पनि वितरण गरेका छौँ नि। ग्रिन टीमा टिकट पाइन्छ भनेर धेरै मान्छेहरू आउनु भएको थियो नि, सुन्नु भएको छ नि होइन, भन्दा हाम्रो उम्मेदवार पनि आउनु भएको थियो। र यहाँ टिकट वितरण गर्दै गर्दा गोप्य कोठामा पनि हामीले चाहिँ वितरण गरेको होइन। को चिया खान आएको, को टिकट लिन आएको, को हाम्रा श्रमदाता हुन्, को हाम्रा विरोधी हुन्, त्यो पनि थाहा थिएन। तर हामीले ग्रिन टीमा टिकट वितरण गरेको हो। कतिपयको त यस्तो पनि रहेछ, यहाँ ग्रिन टीसम्म आउनको लागि यातायात भाडा पनि नभएका मान्छेहरू पनि रहेछन्। तिनलाई तिनकै साथीहरूले सरसापट दिएर पठाएको अवस्था पनि हो। भन्दा हामीले त्यो जुन टिकट छाप्दा लाग्ने बापतको जुन 50 पैसा 1 रुपियाँ हुन्छ नि, त्यो कागज छाप्दाको, त्यो पनि लिएका छैनौँ नि। यो कुरा त जसले टिकट प्राप्त गर्नुभएको छ, जसले टिकट पाउनु भएको छैन, पाएकोले त त्यसो भनिहाल्छ, हामी त त्यसो भनिहाल्छौँ। जसले आकाङ्क्षा राखेर टिकट पाउनु भएन उहाँहरूलाई सोध्नुहोस् न, उहाँहरूलाई त आरोप लाउनुहुन्थ्यो होला नि त। हो, उहाँहरूलाई खोजेर सोध्नुहोस्। यहाँ पैसाको चलखेल हुने ठाउँ होइन, किनभने यहाँ पैसै छैन त, पैसा नभएको ठाउँमा कसरी चलखेल हुन्छ?
जीवन सर, अहिले चर्चाको विषयमा रहेको तपाईँ पनि पूर्व पत्रकार होइन, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले उठाइराख्नु भएको शीर्ष नेताको बहस, सभापति अथवा अध्यक्षको बहस, कुनै पनि एउटा चाहिँ राष्ट्रिय पत्रकार, राष्ट्रिय मिडियाले हामीलाई समावेश गरेर बहस गराओस्, म बहस गर्न तयार छु भन्ने हर्क साम्पाङले भनिराखेको बेला अहिले यति बेला टिकाराम यात्री पत्रकारज्यूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह, नेकपा एमालेबाट केपी शर्मा ओली र नेपाली काङ्ग्रेसबाट गगन थापालाई चाहिँ बोलाउनु भयो, जो बहसको चर्चा परिचर्चा गर्ने हर्क साम्पाङलाई टिकाराम यात्रीले बाइपास गर्नुभयो, किन गर्नुभयो होला? तपाईँ पूर्व पत्रकारको नजरले हेर्दा कसरी हेर्नुहुन्छ त यो?
अब सामाजिक सञ्जालको बढोत्तरी भए तापनि अझै पनि हाम्रो लागि काठमाडौँ टाढा भए जस्तो लाग्छ। काठमाडौँले हामीलाई पनि उताबाट टाढा देख्छ। हरेक हिसाबले विश्व एक भइसक्यो सामाजिक सञ्जाल मार्फत भनिन्छ, तर पनि त्यो भए जस्तो लाग्दैन व्यवहार त। काठमाडौँका टिकाराम यात्रीले सम्भवतः हाम्रा आदरणीय सदर अध्यक्ष पूर्व मेयर हर्क साम्पाङज्यूले म चाहिँ सार्वजनिक डिबेटको लागि तयार छु, अन्य राजनीतिक दलका नेतृत्वलाई पनि बोलाउनु, मलाई पनि बोलाउनु, म चाहिँ सार्वजनिक रूपमा एजेन्डाका सन्दर्भमा बहस गर्न तयार छु, के छ उनीहरूको देश बनाउने एजेन्डा, हामीसँग एकपल्ट छलफल गरौँ भनेर चाहिँ श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले धेरै पटक आह्वान गर्नुभएको हो। त्यसका लागि पत्रकार साथीहरूले अब कति प्रयास गर्नुभयो गर्नु भएन त्यो उहाँहरूको कुरा हो। तर टिकाराम यात्रीले यो भनेको सम्भवतः सुन्नु भएन होला, या त तपाईँ समक्ष सूचना राम्रोसँग आएन होला, उहाँले हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई पनि बोलाउनु भएको छ होला भन्ने अपेक्षा चाहिँ हामी गर्छौँ। अहिले म यसको विषयमा आफैलाई थाहा नभएको, मैले नहेरेको हुँदा म धेरै टिका टिप्पणी गर्ने मनस्थितिमा छैन। सम्भवतः टिकाराम यात्री जस्तो व्यक्ति जसले चाहिँ तपाईँको सबै कुरालाई हेर्न सक्नुहुन्छ, नेपाललाई मसिनो ढङ्गबाट पर्गेल्न सक्नुहुन्छ, उहाँले हाम्रा श्रद्धेय अध्यक्षज्यूको पहिला मेयर हुँदा अन्तर्वार्ता पनि गर्नुभएको छ। सम्भवतः तपाईँले पो हेर्न बिर्सिनु भयो कि अलिकति त्यो बहसमा तपाईँले नाम लिएका पात्रहरूको चार्ट चाहिँ एकपल्ट मजाले हेर्नुहोस् भनेर म हजुरलाई पनि भन्न चाहन्छु।
होइन, यो हर्क साम्पाङको नाम भएदेखि अहिले हर्क साम्पाङको समर्थकले अहिले यो सामाजिक सञ्जालमा कुरा उठाइराख्नु भएको छ। जो मान्छेले सार्वजनिक बहसको लागि कुरा उठाए त्यही मान्छेको चाहिँ बाइकट गरिएको छ किन भनेर टिकाराम यात्रीलाई प्रश्न गर्नु भएको छ।
अब यो प्रश्नको जवाब चाहिँ टिकाराम यात्रीले नै दिने हो, तर पूर्व पत्रकारको दृष्टिकोणबाट हेर्दा हामीले कसैलाई पनि उपेक्षित गर्न मिल्दैन। पत्रकारले भनेको त अझ कर्णालीतिरका मान्छेहरू पनि जो राजनीतिक दलको नेतृत्वमा हुनुहुन्छ नि उहाँहरूलाई खोजेर काठमाडौँमा बोलाउने हो या त आफू त्यहाँ जाने हो। हामी पनि यता सुदूरपूर्वको धरानमा छौँ जुन चाहिँ असाध्यै तपाईँको विकसित ठाउँ पनि भनिन्छ। अब हामीलाई उहाँले छुटाउनु होला भन्ने त मलाई लाग्दैन। फेरि मलाई बसमा बोलाइदेऊ न भन्दै माग्दै जाने कुरो पनि होइन, भएन, त्यो नैतिकताको विषय पनि भयो। हाम्रा सदस्य अध्यक्षज्यू अलिकति व्यस्त पनि हुनुहुन्छ होइन। यदि हाम्रो श्रम संस्कृति पार्टीलाई कसैले पनि बाइपास गर्न खोजेको हो, हामीलाई नजरअन्दाज गरेको हो भने त त्यसको परिणाम त भोलिको दिनमा जनताले देखाउला नि त, जनतासँग होला नि त भन्ने लाग्छ है मलाई चाहिँ।
अब हिजोको दिनमा पनि त हर्क साम्पाङको समाचार छाप्ने, समाचार देखाउने राष्ट्रिय मिडिया त कमै छन्, अथवा छँदै भन्दा पनि हुन्छ, राष्ट्रिय मिडिया नै छैनन्।
राष्ट्रिय होइन स्थानीय मिडिया नै छैनन् नि। तपाईँ राष्ट्रिय मिडियाको मात्रै कुरा गर्नुहुन्छ, स्थानीय मिडियाले नै हामीलाई यसो सोच्नुहोस् त, यहाँका राष्ट्रिय दैनिकहरू भनिन्छ, स्थानीय दैनिकहरूले हाम्रा समाचारहरू पहिलो पृष्ठमा सकारात्मक समाचार कहिले छापेको छन् र? नकारात्मक समाचार त भन्दिनँ, तर प्रश्नसहितको तथ्यमा उभिएर हाम्रा समाचारहरू कहिले चाहिँ छापिएको छन् र? जुन बेला चाहिँ तपाईँको कहाँनिर चाहिँ के हुन्छ, अलिकति मिस्टेक हुन्छ, भ्रम छर्न सकिन्छ, त्यसलाई मात्रै बढोत्तरी गरेर चाहिँ छापेको होइन र? तपाईँहरू दुई चारजना हुनुहुन्छ, अरूले चाहिँ हाम्रा समाचारहरू लेखेको खोइ त? तिनजना मान्छे मिलेको समाचार चाहिँ लेख्छन्, तपाईँहरू किन नमिलेको भनेर सोध्छन्। यत्रा जनतासँग मिलेको समाचार त लेख्दैनन् नि त। भन्दा अझै पनि तपाईँको मिडियामा एउटा किसिमको सिन्डिकेट छ। त्यो सिन्डिकेट धारीभित्र चाहिँ मलाई टिकाराम यात्री, राजेन्द्र बानिया जस्ता व्यक्तिहरू पर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब त ऋषि थपलियाको पनि नाम लिनुपर्छ, जसले चाहिँ तपाईँको ऋषि धमलालाई रिप्लेस गरेर त्यो ठाउँमा आउनुभएको छ। रिप्लेस भन्दा नि उहाँले चाहिँ उत्तराधिकारी भनौँ न, अब त्यो कार्यक्रमको चाहिँ जनता जान्न चाहन्छन्लाई जिम्मेवारीपूर्ण ढङ्गबाट चलाइराख्नु भएको छ। उहाँको विज्ञापन गरेको होइन, बडो शालीन व्यक्तित्व, सबैलाई समान चाहिँ दृष्टिकोणले हेर्न सक्ने, समभाव राख्ने व्यक्ति, उहाँहरू जस्ता व्यक्तिले त्यसो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
राष्ट्रियको चौथो अङ्गले हर्क साम्पाङ जस्ता व्यक्तित्वलाई किन विभेद गरिरहेछ त?
यो हर्क साम्पाङलाई मात्र होइन, हिजोको इतिहास हेर्ने हो भनेदेखि पनि तपाईँको भीमदत्त पन्तको पालाको कुरा गरौँ होइन, पञ्चायतकालमा तपाईँको चाहिँ यो सन्देशवाहकको रूपमा परिवर्तनको पक्षमा काम गर्ने, चाहिँ कोअर्डिनेसन केन्द्रमा काम गर्ने कम्युनिस्ट नेताहरूको अवस्थाको बारेमा कुरा गरौँ। यी विषयहरू हेर्ने हो भनेदेखि एउटा नयाँ क्रान्तिलाई, एउटा नयाँ तपाईँको राजनीतिलाई सधैँभरि चाहिँ पत्रकारहरूले अलिकति तपाईँको उपेक्षित गर्दै आएका हुन्। किनभने जो स्वतन्त्र छन् उनीहरूले त त्यो गर्दैनन्। जसरी तपाईँहरू आइराख्नु भएको छ, तपाईँहरूले चाहिँ अवसर पाउनु भने केपी ओलीको पनि लिनुहुन्छ, रवि लामिछानेको पनि अन्तर्वार्ता राख्ने हिम्मत राख्नु चाहिँ गर्नुहुन्छ तपाईँहरूले होइन, हाम्रो लिइराख्नु भएको छ, सबैको लिनुहुन्छ नि त। भन्दा मिडियाहरूमा त्यो छैन, अलिकति उहाँहरू सिन्डिकेटमा विश्वास राख्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब फेरि अहिले पछिल्लो समयमा चर्चा परिचर्चा रहेको श्रम संस्कृति पार्टीले चुनाव प्रचार प्रसारमा बालबालिका प्रयोग गरे, गरो भन्ने कुरा छ। तपाईँलाई केही जानकारी छ?
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालबालिकाको चुनावमा प्रचारमा चाहिँ प्रयोग गरे भनेर हिजो मात्रै निर्वाचन आयोगको कार्यालयमा, यहाँ चाहिँ क्षेत्रीय निर्वाचन कार्यालय धरानमा चाहिँ केही बालबालिकाहरू चाहिँ उजुर लिएर जानुभयो भन्ने कुरा आयो। अनि सामाजिक सञ्जालबाट प्राप्त भिडियोका आधारमा उजुरी गरेको भन्ने पनि सुनियो। त्यो सामाजिक सञ्जालको भिडियो चाहिँ कसले कुन तरिकाले कुन उद्देश्य राखेर खिच्नु भएको थियो भन्ने कुराले पनि प्रभाव पार्छ। किनभने केही मान्छेहरूले तपाईँको चाहिँ आफ्ना बालबालिकालाई जय घन्टी जय घन्टी भनेर पनि त सिकाएको छन् नि, घन्टीको गीतमा नचाएको पनि छन् नि त होइन। त्यो चाहिँ बालबालिकाको प्रयोग हो कि होइन? हर्क साम्पाङले कुनै दिन कुनै पनि बालबालिकालाई हातमा पर्चा थमाउँदै गरेर बाबु यो प्रचार गर्नु, तपाईँलाई म यो चक्लेट किनिदिन्छु, बिस्कुट दिन्छु, यो फलानो दिन्छु भनेर लोभ लालसा देखाएर बालबालिकालाई चाहिँ तपाईँको चुनावमा प्रयोग गरेको रहेछन् भनेदेखि त्यस्तो भिडियो कसैले ल्याएछ भने त्यसलाई हामी सबैभन्दा ठुलो पुरस्कारको व्यवस्था राखेका छौँ। हामी गाली गर्दैनौँ, हामी विरुद्ध तपाईँको भ्रम सर्नेहरूलाई हामी पुरस्कारको व्यवस्था गर्छौँ, तर त्यस्तो छैन। हर्क साम्पाङको गीत सुनेर बालबालिकाहरू हिजो पनि हर्क साम्पाङले पार्टी नखोल्दा पनि त श्रम संस्कृति चाहिँ पार्कमा आउनुहुन्थ्यो नि। हर्क साम्पाङ बाटोमा हिँड्दा पनि बालबालिकाहरू तपाईँको फुल लिएर कुदेर आउनुहुन्छ भन्दा अभिभावकले घरमा राखेको प्रचार सामग्री, हर्क साम्पाङको फोटो देखेपछि, अरूले बाँडेको देखेपछि बोकेर बच्चाहरूले बाँड्दै हिँड्छन् भने त्यसलाई नियोजित ढङ्गबाट यसरी चाहिँ बालबालिकाको प्रयोग गर्यो हर्क साम्पाङले भनेर जुन प्रकारको बदनामी गराउने काम गरिएको छ, यो बालबालिकाले स्वतःस्फूर्त गरेको काम होइन, उहाँहरूले उजुली हाल्नुभएको होइन। उहाँहरूलाई राम्रोसँग थाहा छ, ती बालबालिकालाई राम्रो थाहा छ कि गत जेन्जी आन्दोलनमा सडकमा बालबालिकालाई स्कुले पोसाकमा कसले पठायो, उनीहरूलाई उजुरी हाल्नुपर्छ भनेर थाहा छ। त्यो जो तपाईँको बालबालिकाहरूले मृत्युवरण गर्नु पर्यो त्यो घटना के हो भनेर छानबिन गर्नुपर्छ भनेर ती बालबालिकाहरूले त्यो ठाउँमा उजुरी गर्नुपर्छ भनेर उहाँहरूलाई राम्रोसँग थाहा छ। भन्दा हर्क साम्पाङले त त्यो गरेको होइन नि, हो त होइन भन्दाखेरि यो सबै नियोजित ढङ्गबाट भएको हो। जसले भिडियो खिच्नुभयो, आफू नदेखिएर जसले यो प्रयोग भयो भनेर भिडियो खिच्नुभयो, ती भिडियो खिच्ने व्यक्तिलाई हामीले यदि खोजी गर्ने हो, उहाँको बारेमा जानकारी राख्ने हो भने मलाई विश्वास छ उहाँ कुनै न कुनै पार्टीसँग आस्था राख्ने व्यक्ति या त कुनै पार्टीको नेता वा त कार्यकर्ता नै हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि हर्क साम्पाङले यो बालबालिका हामीसँग जानु हुँदैन, हामीसँग लानु हुँदैन भनेको आवाज भिडियोहरू यत्र त्यत्र सर्वत्र छ।
होइन, श्रद्धेय अध्यक्षज्यूले भन्नुभएको छ त बालबालिकाहरू चाहिँ आउँदाखेरि यहाँनिर अनेक प्रकारका आरोपहरू लाग्न थाल्यो, बालबालिकालाई हाम्रो अभियानमा नहिलाउनु है भन्नुभएको छ। श्रमदानमा बालबालिकाहरू आएको चाहिँ तपाईँको चाहिँ समाचार लेखेनन्, बालबालिकाहरूमा पनि श्रमको ज्ञान आयो, काम गर्न बालबालिकाहरू पनि उत्सुक भए भन्ने चाहिँ तपाईँको भिडियो आएन, समाचार आएन। अनि आज एउटा चाहिँ बालबालिकाले रहरले घरमा राखेको पर्चा सामग्री बोकेर यसो एउटा घरमा कहाँ पुगेछ त्यो घरको मान्छेले जसरी भिडियो बनाउनु भयो त्यो न्यायोचित होइन क्या, त्यो हुँदै होइन। मैले अघि पनि भने हर्क साम्पाङले चुनाव प्रचारमा बालबालिका प्रयोग गर्यो भनेर जसले उजुरी दिनुभएको छ, म ती बालबालिकालाई भन्दिनँ, जसले निर्देशन दिनुभएको छ उहाँहरू निर्देशित भएको, त्यो निर्देशन गर्ने व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु भने जेनजी आन्दोलनमा बाबुआमाले त तपाईँको अभिभावकले त बच्चालाई त स्कुलमा पठाउनु भएको थियो नि त। आज बच्चा त त्यो दिन त बच्चा त स्कुलमा गएन, बच्चा त आन्दोलनमा गएको छ भन्दा त्यो स्कुललाई उजुरी हाल्ने कि नहाल्ने? म बालबालिका सम्बन्धी काम गर्ने मान्छेलाई भन्न चाहन्छु, बच्चा त स्कुलमा पठाएको हो नि त, त्यो स्कुलको जिम्मेवारी हो कि होइन? र स्कुलले चाहिँ तपाईँको आफ्ना बच्चाहरू कसले तपाईँको ठेकेदारी गरेर चाहिँ लग्यो हो आन्दोलनसम्म, अब त्यसलाई उजुरी हाल्ने कि नहाल्ने ती बालबालिकाहरूले? पहिले त्यतातिर ध्यान दिनु पर्यो। यो बच्चाले रहरले पर्चा बाँड्दै हिँडेको कुरालाई चाहिँ यस्तो नियोजित ढङ्गबाट अफवाह फैलाउनु भएन, म त्यो आग्रह गर्न चाहन्छु।
अब बाल सञ्जालले हर्क साम्पाङले मात्रै बालक प्रयोग गर्यो, बालबालिका प्रयोग गरेको देख्छ कि अरू पार्टीको पनि देख्छ त?
होइन, बाल सञ्जालको गल्ती छैन। बाल सञ्जालका जो उजुरी गर्न गए नि व्यक्तिहरू, जो बच्चाहरू छन् उनीहरूको गल्ती छैन, तर त्यो बच्चाहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्रयोग गरेको, जसले निर्देशन दिएर पठाउनु भयो, उहाँहरू निर्देशित भएको हो, उहाँहरू निर्देशित भएको हो। जसले निर्देशन गर्नुभयो, म भन्दैछु त, त्यो निर्देशन दिने व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु भने हर्क साम्पाङको फोटो रहेको एउटा पर्चा घरमा राखेको चाहिँ पर्चालाई कुनै एउटा बच्चाले चाहिँ रहरले बाटोमा हिँड्यो, थाहा नदिकन अभिभावकलाई नभनिकन लिएर हिँड्यो, बाँडो र बाँड्दै जाँदाखेरि तपाईँको जसरी भिडियो बनाएर बदनामी गराउने प्रयास गर्यो, बाबु यसो गर्नु हुँदैन, तपाईँ घर जानुहोस् भनेर पनि त सम्झाउनु सकिन्थ्यो नि त। भन्दा उनीहरूले जसरी भिडियो खिचेर बदनामी गराए नि, म ती व्यक्तिलाई के भन्न चाहन्छु भने तपाईँलाई बालबालिकाको त्यस्तो चिन्ता लागेको हो भने म अघि पनि भनेर फेरि पनि भन्छु, आफ्ना अभिभावक त आफ्ना बच्चा त अभिभावकले स्कुलमा पठाएका थिए नि त। बच्चाहरू आन्दोलनमा गएर कसरी मरे जेनजी आन्दोलनमा? अब स्कुललाई चाहिँ तपाईँ उजुरी हाल्नुहोस् बाल सञ्जाललाई लगेर। स्कुलले चाहिँ तपाईँको बच्चाहरूलाई त घरसम्म पठाउनु पर्थ्यो नि त। तर जसले आन्दोलनमा लगेको स्कुलबाट, त्यो आन्दोलनमा लाने व्यक्ति को हो भनेर चिनिएको छ त। ती मान्छेहरू त अब भावी प्रधानमन्त्री बन्छु के के बन्छु भन्दै कुदिरहेछन् त। हो, तिनीहरू विरुद्ध उजुरी हाल्नुहोस् न, नियोजित ढङ्गबाट आक्रमण नगर्नुहोस्, म यो भन्न चाहन्छु। आज म बडो चाहिँ चर्केर बोलेको छैन, शालीन ढङ्गबाट बिस्तारै बोल्दैछु, किनभने गाली गरो गाली गरो भन्नुहुन्छ। हामीलाई हाम्रो श्रम संस्कृति पार्टी, हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई जति बालबालिकाको चिन्ता कसैलाई पनि छैन। किन भने उहाँले बालबालिकालाई सिप सिकाउनुपर्छ भन्नुभएको छ, कसरी चुनावमा प्रयोग गर्नुपर्छ भन्नुहुन्छ उहाँले। कहिले पनि उहाँले चुनावमा चाहिँ बालबालिकालाई प्रयोग गर्ने त कल्पना पनि गर्न सक्नुहुन्न, किनभने उहाँलाई बालबालिकाको चिन्ता न छ र नै हर्क साम्पाङले आफ्ना बालबालिकाको भविष्यको लागि साग बेचेर मकै पोलेर सहकारीमा राखेको पैसा त ठग्नु भएको छैन नि त हर्क साम्पाङले त। बालबालिकाको चिन्ता भएर हो नि त। भन्दा बालबालिकाको भविष्यको लागि साग बेचेर मकै बेचेर सहकारीमा राखेको पैसा जसले ठग्यो त्यो पो होला त बालबालिकालाई तपाईँको पीडा दिने त। हामी त बालबालिकालाई माया गर्छौँ, यस्ता आरोपहरू, यस्ता तपाईँको मिथ्या आरोपहरू लाउन जरुरी छ जस्तो मलाई लाग्दैन।
अन्तमा जाँदा जाँदै के सल्लाह सुझाव छ त उहाँहरूलाई?
अन्त्यमा सुझाव सल्लाह अब यस्तो हो, जसले तपाईँको विरोधै गर्ने कसम खाएर आउनुभएको छ उहाँहरूलाई त केही पनि गर्न सक्दैन। न उहाँहरूलाई हामी त मिठो बोलेर चाहिँ सम्झाउँछौँ, उहाँहरूलाई सिस्नोले डामे पनि केही हुँदैन, आगोले डामे पनि केही हुँदैन, उहाँहरू त्यस्तै हो होइन। हामी त्यो अराजकतामा विश्वास पनि राख्दैनौँ। तर यति चाहिँ म फेरि पनि संक्षेपमा भन्छु, बाल सञ्जालका भाइ बहिनीहरू, जसलाई म के भन्न चाहन्छु भने तपाईँहरू हिजो सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालयमा जानुभयो, तपाईँले हर्क साम्पाङले चाहिँ बालबालिकालाई प्रयोग गर्यो भनेर उजुरी दिनुभयो, के तपाईँले देख्नुभएको हो? तपाईँलाई हर्क साम्पाङले कुनै लोभ लालसा दिएर यो पर्चा बाँड्नु बाबु भनेर फकाउनु भएको थियो? तपाईँले हर्क साम्पाङलाई भेट्नु भएको छ? छैन नि होइन। तपाईँलाई कसले हरायो? त्यो हराउने व्यक्तिको चाहिँ नाम भन्नुहोस्। गर हर्क साम्पाङ विरुद्ध उजुरी गर भनेर तपाईँलाई कसले फकायो र के दिएर फकायो त्यो चाहिँ बरु बाहिर भनिदिनुहोस्। र साँच्ची नै तपाईँलाई आफू जस्तै साथीहरूको माया लाग्छ। हामी त हो, हामी त राजनीतिमा प्रयोग हुनु हुँदैन तपाईँहरू जस्तो व्यक्तिहरू जो 18 वर्ष पुग्नु भएको छैन, हामी यो कुरामा प्रतिबद्ध छौँ। तर तपाईँलाई साँच्ची नै अरू पनि कसैले पनि प्रयोग नगरोस् भन्ने लाग्छ भने तपाईँ एकपटक त्यही जेनजी आन्दोलन सम्झिनुहोस्, त्यहाँ बच्चाहरू कसले प्रयोग गरेको छ, बच्चा प्रयोग गर्ने मान्छे आज म के भन्छु भन्दै हिँडिरहेको छ। त्यति बेला चाहिँ ती बालबालिकाहरूले बोलाउँदा ती मान्छेहरू आएका थिएनन्, आज के भन्दै तपाईँसँग हात मिलाउँदैछन्, यो कुरा विचार गर्नुहोस् र उहाँहरू कुन ठाउँमा उठ्नु भएको छ, बरु त्यो ठाउँको निर्वाचन आयोग चाहिँ मा पो जाने हो कि निर्वाचन कार्यालयमा पो जाने हो कि विचार गर्नुहोस्। आफ्नो अभिभावक चाहिँ कुन पार्टीमा हुनुहुन्छ उहाँहरूले भनेको आधारमा तपाईँ कदम नचाल्नुहोस् भन्न चाहन्छु। धन्यवाद।